नमस्कार, विजय आवाज आज पनि तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, जेनजी आन्दोलनपछि नेपाली सिनेमाको निर्माणमा कमी आएको छ। कुनै समय अझ भनौँ वैशाख जेठमा एउटै महिनामा 40-50 वटासम्म सिनेमाले निर्माणको इजाजत लिएका थिए। दुई महिनामै 100 भन्दा बढी सिनेमाको इजाजत देखिएको थियो। तर भदौको 23 गतेबाट कार्तिकको 19 गतेसम्म हेर्नुभयो भने जम्मा 18वटा सिनेमाले मात्र इजाजत लिएका छन्। भनेको दुई महिनामा करिब 18वटा मात्र सिनेमाले निर्माणको इजाजत लिएका छन्। एक महिनामा 9वटा फिल्म बनाऊ। यो यही वर्षको सुरुवातमा जुन खालको चाप इजाजतमा देखिएको थियो, जुन चाप सिनेमा बनाउनको लागि मेकरहरूमा देखिएको थियो, त्यो जेनजी आन्दोलनपछि केही घटेको छ। अब यो रफ्तार भोलि गएर बढ्छ या बढ्दैन हेर्न बाँकी छ। तर एउटा कुरा के छ भने म बारम्बार भन्ने गर्छु, सिनेमा बनाउनको लागि हतार नगर्नुहोस्। सिनेमा बनाउनको लागि बनाइहालौँ चलाइहालौँ भन्ने हतार गर्दा धेरै सिनेमा डुबेका छन्। सिनेमा बनाउनु मात्रै ठुलो कुरा होइन, चलाउन पनि जान्नुपर्छ। चलाउनु पनि ठुलो कुरा हो, समय मिलाउनु पर्यो, सबै चिज हेर्नुपर्छ। त्यस कारणले गर्दा कुनै पनि व्यक्तिको 1-1.5 करोड 2-4 करोड भनेको सामान्य रकम होइन। ती रकमहरू सजिलै खेर नफाल्नुहोस्। सिनेमाको बारेमा अलिकति अध्ययन गर्नुहोस्, कस्तो फिल्म बनाउँदा चल्छ, कति बनायो भने चल्छ, कति बजेट खर्च गर्न सकिन्छ, आफ्नो गोजीमा कति आउँछ, मार्केट कस्तो छ, यी सबै चिजहरू चाहिँ ध्यान दिन म नयाँ निर्माताहरूलाई आग्रह गर्न चाहन्छु। र नेपाली फिल्मको इजाजत कम भएको छ, तर राम्रा सिनेमा बनुन्, राम्रा सिनेमाहरू ठिक्क बन्दा पनि पुग्छ फिल्म इन्डस्ट्रीलाई। तपाईँलाई थाहा नै छ, पछिल्लो समयमा मागभन्दा आपूर्ति धेरै भइरहेको छ, बढी बजारमा फिल्म गइरहेको छ। त्यसले गर्दा कहिलेकाहीँ राम्रा सिनेमाहरू पनि नचल्ने अवस्था आउँछ। योतर्फ ध्यान दिन आवश्यक छ। तर दुई महिनामा सिनेमा निर्माणको लागि इजाजत लिने निर्माताहरू, कम्पनीहरू घटेका छन्। अब आगामी दिनमा कसरी अगाडि बढ्छन् हेर्न बाँकी छ। म तपाईँलाई अपडेट गराउनेछु। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, भोलिबाट चलचित्र मन बिनाको धन रिलिजमा आउँदैछ। तर मन बिनाको धन रिलिजभन्दा एक दिन अगाडि यो सिनेमाका निर्देशक सङ्गीतकार टङ्क बुढाथोकीको दुखेसोले भरिएको एउटा स्टाटस आएको छ। टङ्क बुढाथोकीको स्टाटसमा एउटै कुरा छ, म हार्दैछु, म सँगसँगै अशोक दर्जी पनि हार्दैछन्। मलाई हराउनको लागि धेरै मान्छेहरू लागिरहेका थिए, अहिले पनि लागेका छन् र म हार्दैछु। उनले किन सुरुमै हार स्वीकार गरिसकेका छन्? म भन्छु, यो हो सिनेमा हलमा मन बिनाको धनले पर्याप्त सो नपाउनु। मन बिनाको धन भोलि रिलिजमा आउँदैछ, तर त्यो सिनेमासँग रिलिज हुन लागेको जारीले कहाँ सो पाएको छ? तर फ्रेस फिल्म भएर पनि मन बिनाको धनले सो पाएको छैन। त्यस कारणले गर्दा टङ्क बुढाथोकी अब दर्शकसँग न्याय मागिरहेका छन्, मलाई न्याय दिनुहोस्। अशोक दर्जीको कथा हो यो, अशोक दर्जीको सङ्घर्ष र सफलताको कथा हो यो। त्यस कारणले गर्दा अब अशोक दर्जीलाई हार्न दिन हुँदैन। उनी हारिरहेका छन्, उनी सँगसँगै म पनि हारिरहेको छु, तर दुःख लागेको छ, तर दर्शकहरू मेरो साथमा छन्, तपाईँहरूले मलाई जिताउनुहुन्छ भन्ने कुरा टङ्क बुढाथोकीको छ। दर्शक, अब टङ्क बुढाथोकीलाई मेरो आग्रह छ, तपाईँको सिनेमा राम्रो छ, दर्शकबाट राम्रो प्रतिक्रिया आयो भने ढुक्क हुनुहोस्, तपाईँले हार्नुहुन्न। किनकि कहिलेकाहीँ सो कम पाएर पनि पछि फिल्महरू उठेको थुप्रै उदाहरण छन्। परानलाई हेर्नुहोस्, 64 सोबाट आज कहाँ पुगिसकेको अवस्था छ। त्यस कारणले गर्दा म तपाईँले सहजै हार्नुहुन्छ या हार स्वीकार गर्नुहुन्छ भन्ने लाग्दैन, किनकि हार स्वीकार गर्ने मान्छे भएको भए तपाईँले फिल्म नै बनाउनुहुन्थेन। र अर्को कुरा मलाई हललाई पनि मेरो आग्रह छ, यो सिनेमालाई काठमाडौँमा एप्पल इन्टरटेनमेन्टले पनि वितरण गर्दैछ, तर क्युएफएक्स चेनको लाभी मलमा यो फिल्मलाई सो मिलेको छैन। आफै वितरक रहेको हलले सो दिएको छैन। अजीब लाग्ने कुरा के छ भने नामै नसुनिएको एउटा गर्लफ्रेन्ड भन्ने हिन्दी फिल्म ल्याइएको छ, त्यो फिल्मलाई सो दिएको छ, तर त्यही वितरकले आफूले वितरण गर्न आएको सिनेमालाई सो दिएको छैन आफ्नै हलमा। अनि वितरकले विदेशी सिनेमा पनि ल्याउने, नेपाली फिल्मबाट पनि कमाउन खोज्ने, तर सो चाहिँ नदिने, यो इथिक्स हो, यो अन्याय होइन कुनै पनि फिल्मलाई। त्यस कारणले गर्दा मेरो आग्रह छ, कृपया प्रदर्शकज्यूहरू कमसेकम इथिक्समा बस्नुहोस्, आफ्नो इथिक्स अनुसार काम गर्नु। सबै कुरामा पैसा व्यवसाय मात्रै हुँदैन, कहिलेकाहीँ इथिक्स पनि हुन्छ। कि वितरण नगर्नुहोस्। वितरण गरिसकेपछि त आफ्नै हलमा सो मिलाउन सक्नु भएको छैन, अरू हलले कसरी सो दिन्छन्? त्यस कारणले गर्दा मन बिनाको धन साँच्चीकै अन्यायमा परेको छ। तर आशा गरौँ दर्शकले यो फिल्मलाई न्याय दिनेछन् र यो सिनेमा चल्नेछ, मजाले उठ्नेछ, दौडनेछ। अशोक दर्जी, त्यस्तै गरी सरोज खनाल, एआर बुढाथोकी, त्यस्तै गरी निता ढुङ्गाना, सरोज खनाल, रमेश विश्वकर्मा, बिना राउत लगायत कलाकारले अभिनय गरेको चलचित्र भोलिबाट आउँदैछ। केही हलमा बुकिङ राम्रो देखिएको छ। आशा गर्छु अरू हलमा पनि यो सिनेमाले दर्शकको साथ पाउनेछ र हलहरू सो बढाउन बाध्य हुनेछन्। दर्शकवृन्द, यो वर्ष 5 करोड क्लबमा प्रवेश गर्ने सिनेमाहरू, 5 करोडको ग्रस कलेक्सन गर्ने सिनेमाहरू कतिवटा होलान्? तपाईँलाई लाग्यो होला प्रशस्त छन्। बजारमा त हरेक निर्माताले मेरो फिल्मले यति कमायो भने हल्ला गरिदिन्छन्, तर वास्तविक आँकडा त्यस्तो छैन। यो वर्ष जम्मा 4वटा सिनेमाले अहिलेसम्म 5 करोडको आँकडा पार गरेका छन्, जसमा 1 नम्बरमा छ जेरी अनटप, जसले अब 11.5 करोड आसपासको व्यापार आज गर्न सक्छ भन्ने मलाई लाग्छ। 2 नम्बरमा छ उनको स्वेटर, जसले 5 करोडको ग्रस मात्र होइन 10 करोड पनि कटायो र यो फिल्मको व्यापार 11 करोड 45 लाखको एराउन्डमा छ बक्स अफिसमा। र तेस्रो नम्बरमा छ नायक समीर भट्टले अभिनय गरेको चलचित्र बलिदान, जसले 5 करोड 10 लाखको ग्रस कलेक्सन नेपाली बक्स अफिसमा गरेको थियो। र चौथो नम्बरमा छ नायक पल शाहले अभिनय गरेको चलचित्र मोहर, जसले 5 करोड 4 लाखको ग्रस कलेक्सन नेपाली बक्स अफिसमा गरेको थियो। त्योभन्दा तल माग्ने राजा, माइतीघर, हरिबहादुरको जुत्ता लगायतका फिल्म चाहिँ 4 करोड भन्दा माथि तर 5 करोडभन्दा तल रहेकोले गर्दा 5 करोडको क्लबमा प्रवेश गरेका छैनन् दर्शकवृन्द। र 1 नम्बरमा अनमोल केसी छन् अहिलेसम्म, 2 नम्बरमा विपिन कार्कीको फिल्म उनको स्वेटर छ, 3 नम्बरमा समीर भट्टले अभिनय गरेको चलचित्र बलिदान छ र 4 नम्बरमा पल शाहले अभिनय गरेको चलचित्र मोहर छ, जुन 5 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएका थिए यो वर्ष आजका दिनसम्म। अब यो सङ्ख्या बढ्ने कुरामा दुई मत छैन, पक्कै पनि बढ्छ, बढ्नु पनि पर्छ, होइन भने नेपाली फिल्मको फेरि हरिबिजोग हुनेवाला छ। र यो वर्ष 10 करोड माथिको ग्रस कलेक्सन गर्ने दुईवटा फिल्म बनेका छन्, जेरी अनटप र उनको स्वेटर। यो ऱ्याङ्किङ देखिएको छ अहिलेसम्म। अब यो ऱ्याङ्किङ फेरबदल हुनसक्छ, फिल्मको व्यापार जारी दुई आउँदैछ, परानको व्यापार राम्रो छ, त्यस कारणले गर्दा यो अङ्कगणित माथि तल हुन सक्छ। तर अहिलेसम्म 4वटा सिनेमाले 5 करोडभन्दा माथिको ग्रस कलेक्सन नेपाली बक्स अफिसमा गरेका छन् यो वर्ष। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, अब जेरी अनटप यो वर्षको सर्वाधिक धेरै ग्रस कलेक्सन गर्ने चलचित्र बनेको छ। तपाईँलाई म यो खुसी खबर सुनाउँदैछु जेरी अनटपको। जेरी अनटप नेपाली बक्स अफिसमा उनको स्वेटरलाई पछि पार्दै यो वर्ष सर्वाधिक कमाई गर्ने आजसम्मको पहिलो नम्बरमा उक्लिएको छ। जेरी अनटपले तपाईँलाई थाहा नै छ, चलचित्र विकास बोर्डको बक्स अफिस आँकडा अनुसार शनिबारसम्म 10 करोड 51 लाखको ग्रस कलेक्सन गरेको थियो र आज बिहिबार, अझ भनौँ यो सिनेमाले करिबन 5 दिनमा यो सिनेमाको व्यापार करिबन 1 करोडको हाराहारीमा बढेको छ र सिनेमाले यो लेभलको व्यापार गरेको छ। सम्भवतः सोमबार यो सिनेमाको बक्स अफिस आँकडा आउँदाखेरि चलचित्र विकास बोर्डको यो सिनेमाको व्यापार 11.5 करोडभन्दा माथि पुगिसकेको हुनेछ। तर अनमोल केसी आजका दिनसम्म यो वर्षको लागि नम्बर 1 को पोजिसनमा पुगेका छन्, विपिन कार्कीको उनको स्वेटरलाई केही लाखले पछि पार्दै। अब भोलिबाट पनि यसका सोहरू राम्रा छन्, त्यस कारणले गर्दा यसले व्यापार त निरन्तर रूपमा अगाडि बढाउने नै छ। जेरी अनटप जसको व्यापारले नेपाली सिनेमा इन्डस्ट्रीलाई फेरि एकपटक खुसी दिएको छ, एकपटक चमक दिएको छ, अनमोल केसीको करियरलाई उठाएको छ, आँचल शर्मा जस्ता गुरुङको करियरलाई धेरै फाइदा गरेको छ, सुयोग गुरुङलाई निकै नै फाइदा गरेको छ। अब उनी सर्वाधिक डिमान्डेड निर्देशक बन्नेछन् भन्ने मेरो विश्वास छ। र सरोज नेउपाने जसले यसभन्दा अगाडि दुईवटा सिनेमामा पैसा डुबाएका थिए दर्शकवृन्द, अब उनी यो सिनेमाबाट जेरी अनटपको लगानी मात्र होइन, आफूले यसभन्दा अगाडि डुबाएको पैसा पनि म उठाउन सफल भएँ भनिरहेका छन्। यो उनका लागि निकै नै खुसी खबर हो। एउटा निर्माताले आफूले अघिल्लो पटक बनाएका दुई दुईवटा सिनेमाको लगानी समेत डुबाएको जुन लगानी थियो त्यो समेत एउटा फिल्मबाट उठाएर यति महँगो बजेटमा बनेको सिनेमाको पनि लगानी उठाएर नाफामा जानु भनेको चानेचुने कुरा होइन। जेरी अनटपको टिमलाई धेरै धेरै बधाई छ। जेरी अनटप आजका दिनसम्म यो वर्षको सर्वाधिक धेरै ग्रस कलेक्सन गर्ने सिनेमा बनेको छ, जसको व्यापार आज बिहिबारसम्म 11.5 करोडको हाराहारीमा पुगेको छ। दर्शकवृन्द, आज एउटा चलचित्रको घोषणा भएको छ। सिनेमाको नाम हो कंगाल करोडपति। तपाईँलाई जानकारी गराउँछु, काठमाडौँमा आयोजना भएको एउटा कार्यक्रममा यो सिनेमाको घोषणा गरियो, जसलाई राजु श्रेष्ठले निर्देशन गर्दैछन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमामा सुमन गजमेरको स्क्रिप्ट रहेको छ भने यो फिल्मको मुख्य भूमिकामा उमर खान र पदम लोहार देखिँदैछन्। उमर खान जसको टिकटक निकै हिट छ र उनी होस्टल रिटर्न्समा भिलेनको रूपमा निकै गजबसँग उदाएका थिए। फागुनमा यो सिनेमाको छायाङ्कन सुरु हुनेछ र यो सिनेमाको कार्यकारी निर्माता मनोज केसी रहेका छन् दर्शकवृन्द। र यो सिनेमाका अरू कलाकारको बारेमा केही पनि बताइएको छैन। आज आयोजना भएको कार्यक्रममा यो फिल्मका मुख्य कलाकार उमर खानले के भने, किन उनी यो फिल्ममा मुख्य कलाकारको रूपमा देखिँदैछन्, त्यसै गरी निर्देशक राजु श्रेष्ठले के भने, सर्टकटमा तपाईँलाई म यहाँ देखाउँदैछु।
अब आजसम्म विभिन्न जगतमा जाँदाखेरि प्राय सबैले खेलाडी भनेर सम्बोधन गरे।
अन्तर्राष्ट्रिय जगतमा देशको लागि 43वटा गोल्ड मेडल दिलाउन सफल भए। र बच्चादेखि नै खेल जगतको साथसाथमा एउटा एक्टिङको किडा भन्ने पनि मनमा थियो। अनि सोसल प्लेटफर्ममा तपाईँको 7 वर्ष मेहनत गरिसकेपछि आफूलाई ठुलो पर्दामा देख्ने ठुलो रहर थियो। र होस्टेल 3बाट मैले डेब्यू गरेँ। होस्टेल 3 भन्ने बित्तिकै मैले हाम्रो मान्छे उत्कृष्ट, जे गर्दा पनि उत्कृष्ट हुन सक्ने हाम्रो आदरणीय शशाङ्क सर र माधव सरलाई एकदमै सम्झिन चाहन्छु, उहाँहरूले मलाई डेब्यू गराइदिनु भएकोमा। र बिचमा फेरि हाम्रो राजु सर, तपाईँ मान्छे हिरो बन्नुपर्छ भनेर पनि मलाई एकदमै आश र विश्वास दिलाइदिनु भयो। त्यसपछि म पनि उफ्रेर आएँ। र म चाहिँ विशेष गरी हाम्रो राइटर साहब, डाइरेक्टर साहब अनि प्रड्युसर साहबलाई चाहिँ सुमनजीलाई के भन्न चाहन्छु भने बेस्ट अफ लक, नयाँ हिरो लिँदै हुनुहुन्छ तपाईँहरूले, बहुत दिमाग खराब हुनेवाला छ तपाईँहरूको। Thank you, thank you so much, thank you. अनि त्यही हो, अब हामीले अब यसरी जाडो महिनामा हामीले यो चलचित्रलाई सुरु गर्नेवाला छौँ। आशा विश्वास छ तपाईँहरूले माया गरिदिनुहुन्छ र यो कथामा हामी पुरा तरिकाले उभिनेछौँ भन्ने हामीलाई एकदमै विश्वास छ। र जति पनि हाम्रो विशेष गरी नेपाल र विदेशी भूमिमा जति पनि हामीलाई फलो गर्ने मान्छेहरू छ, सबैजनालाई यो चलचित्रको लागि अहिलेबाट हामीले एउटा सन्देश दिन खोजिरहेको छौँ। राम्रो म्यासेज छ, इम्प्याक्टफुल म्यासेज छ। र जति सक्दो हाम्रो, म पनि अब यो इन्डस्ट्रीमा एउटा बच्चा नै हो भन्दा पनि हुन्छ, स्ट्रगल हो, मेहनत हो, गर्दै आएको छु। एउटा जस्ट ठिक्कको एउटा आर्टिस्ट बन्ने भूमिका निर्वाह गर्न चाहन्छु। मेरो विचारमा एउटा खेलाडी वा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन।
कङ्गाल करोडपति सिनेमा भनेको एउटा सबैले घोषणा गर्ने बेला चाहिँ भन्ने गर्छन् कि सबै भिन्न फरक कथाको हो। कथा त हाम्रै हो, मैले भोगेको कथा पनि छ। सुरुवात मैले भोगेको कथाबाट सुरुवात भएको छ। तर सबै कथा फेरि आजै भन्यो भने फेरि फिल्म भोलि सुटिङ नगर्दा नि हुन्छ भन्ने कुरा होला भोलि, होइन? अब कतिपय कुरा मैले जानेर बोलेँ अनि म नजानेर बोलेँ, तर जे छ जेन्युन कुरा हामीले के गर्न लागेको छौँ। जस्तै रघु सरले भन्नुभयो हिरोइनी छैन, हिरो मात्र छ। तर किनभने सबै काम एकैचोटि नहुँदो रहेछ, सिनेमा बनाउन धेरै गाह्रो भने जस्तो केही पनि नहुने। गर्दै जाँदाखेरि पनि आज अब केही प्राविधिक गडबडले गर्दाखेरि एकछिन कुर्नु नै पर्यो यहाँहरू। अनि अब हाम्रो कङ्गाल करोडपति कस्तो भन्दाखेरि चाहिँ तपाईँको कङ्गाल करोडपति भन्नु अब नाममा त अब सबैजना अब विभिन्न तरिकाले टिका टिप्पणी गर्नुहुन्छ होला, होइन? कङ्गाल करोडपति भनेको एउटा विभिन्न अब समाज छ, विभिन्न जात जातिका व्यक्ति हामी समाजमा हामी सबैजना विभिन्न जात जातिका छौँ। तर त्यो विभिन्न जात जातिका व्यक्तिहरू कसरी हामी बस्न सक्छौँ समाजमा भन्ने एउटा पाटो रह्यो। र एउटा अब कथा फेरि सबै मैले भन्यो भने गाह्रो होला। हाम्रो सुमन गजमेरजी हुनुहुन्छ, उहाँ रङ्गीदेखि लिएर सेरुवादेखि लिएर अरू थुप्रै एका दिनदेखि लिएर थुप्रै सिनेमाहरू उहाँले लेख्नु भएको छ। किनभने सबै कुरा मैले भन्दा नि हाम्रो सुमनजीले भन्नुभयो भने चाहिँ राम्रो होला भन्ने कुरा हो।
अब करोडपति कसरी कङ्गाल बन्छ, एउटा मान्छेको आशा भरोसा इच्छाले उसलाई कसरी कङ्गाल बनाउँछ र समयअनुसार चल्न नसक्दाखेरि के हुन्छ भन्ने कुरा यो फिल्म देखाउन लागेको छ। अब उमर खान जसले होस्टेल 3 मा आफूलाई खलनायकको रूपमा गजब अभिनयको रूपमा उदाएका थिए, हामीले पनि निकै प्रशंसा गरेका थियौँ। आशा गरौँ उनी अब मुख्य नायक बन्दैछन्। उनको यो कङ्गाल करोडपतिले पनि उनको अभिनय र उनको क्षमतालाई अझै माथि ल्याउनेछ र बक्स अफिसमा पनि सुखद कमाई गर्नेछ, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नायिका वर्षा राउतको चलचित्र हर्ष जुन मक्सिरको 12 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको केही दिन अगाडि ललितपुरको लाभी मलमा ट्रेलर रिलिज गरिएको छ। तर तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा नायिका वर्षा राउत पुगेकी थिइन्, तर मिडियामा म्याक्सिमम मात्रामा वर्षा राउतको जुन हातको जुन दाग छ, त्यो घाउको दाग, त्यो दागको चर्चा बढी भयो। हर्षको चर्चा कम भयो होला हर्षको, तर दागको चर्चा बढी भयो। यसले वर्षा राउतलाई एक प्रकारले भन्नुपर्दा असन्तुष्टि उनले व्यक्त गरेकी छन् सामाजिक सञ्जालमा। वर्षा राउतले यो दाग त आफ्नो 15-20 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने पुरानो फोटो हेर्दा पनि देख्नुहुन्छ, तर अहिले आएर मेरो परिवारसँग, मेरो सम्बन्धसँग, मेरो वैवाहिक जीवनसँग जोडेर जुन प्रकारले चर्चा परिचर्चा गरियो र हर्ष भन्ने फिल्मको कुनै पनि चर्चा भएन, कहीँ पनि नाम लिएन, हेडलाइनहरू बनेनन्, मेरो दाग, मेरो हातमा लागेको दागको चर्चा बढी भयो, यसले हामी कता जाँदैछौँ भन्ने प्रश्न उनले उठाएकी छन्। दर्शकगण, एउटा कुरा म के भन्छु भने हामी हिजो आज अझ फेसबुक मोनिटाइज भएपछि हामी हिजो आज हेडलाइन, फोटो, त्यसपछि गएर भ्रामक समाचारको पछाडि बढी दौडिरहेका छौँ। हामीलाई भ्युज र लाइक चाहिएको छ। हो, त्यसले कलाकारको व्यक्तिगत जिन्दगीमा कति असर गर्छ। एउटा निर्माताले यति खर्च गरेर फिल्म बनाउँदै गर्दाखेरि उसको फिल्मको नाम कहीँ पनि नआउने, तर हिरोइनको त्यो पनि कपोल कल्पित दागको चर्चा हुँदाखेरि त्यो सिनेमालाई कति घाटा लाग्छ, हामी कुन कार्यक्रममा गइरहेका छौँ भन्ने कुरा सञ्चारकर्मीहरूले पनि बुझ्न आवश्यक छ। वर्षा राउतको हातको दागको वास्तविकता नबुझी हामीले हेडलाइन बनाइरहेका छौँ। यसले एउटा कलाकार उसको जीवनलाई कति असर गर्छ, त्यो भ्रामक समाचारले दर्शकहरूले मनमा के कुरा पाल्नुहुन्छ र एउटा निर्माता जसले लाखौँ रुपियाँ खर्च गरेर फिल्म बनाउँछ, हजारौँ रुपियाँ खर्च गरेर फिल्मको कार्यक्रम आयोजना गर्छ, तर त्यो कार्यक्रममा त्यो फिल्मको चर्चा भएन भने त्यो निर्माताले त्यति धेरै मिडिया बोलाएर के फाइदा पुग्छ होला भन्नुहोस् त। त्यस कारणले गर्दा वर्षा राउतले असन्तुष्टि जनाइन् र हेडलाइनमा जुन कुराहरू बने त्यसले पक्कै पनि वर्षा राउतलाई आघात पुर्याएको हुनुपर्छ। वर्षाजी नआत्तिनु होला, किनकि सबै ठाउँमा ती हेडलाइनहरू बनेका छैनन्। वास्तविकता तपाईँले हामीले भनिरहेका छौँ, वास्तविकता यही हो दर्शकवृन्द वर्षा राउतको हातको दागको बारेमा। र वर्षाले आफ्नो प्रोफेसन, आफ्नो परिवार, आफ्नो जुन जीवन छ, आफ्नो फिल्मी करियर छ, त्यसमा आफू जहिले पनि प्रतिबद्ध भएको पनि बताएकी छन्। वर्षा राउतलाई शुभकामना छ। मक्सिरको 12 गते हर्ष भन्ने फिल्म आउँदैछ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, नायिका आना शर्मा कार्यकारी निर्माता रहेको चलचित्र रमिताको पिरतीको हिजो पोस्टर रिलिज भयो र यो सिनेमा माघको 23 गतेबाट रिलिजमा आउँदैछ। सिनेमाको जुन पोस्टर रिलिज कार्यक्रम थियो त्यो कार्यक्रममा नायिका आना शर्माको प्रेम, उनको विवाह, थुप्रै कुराहरू उठे। आनाको यो फिल्ममा पिरतीको कुरा छ, रमिताको पिरतीको कुरा छ, उनको विनय श्रेष्ठ, धीरज मगर र नवनायक समीर श्रेष्ठसँगको प्रेमको चर्चा छ, पोस्टरले त्यही भन्छ। अब आना शर्मा र सुशान्त केसी, गायक सुशान्त केसीको प्रेम चर्चा छ। के हो त, कहिले बिहे गर्छिन् आना शर्मा, उनको पिरती कस्तो चलिरहेको छ, आनाले यहाँ बताएकी छन्, यहाँ सुन्नुहोस्।
सिजन समीरजी, समीर सिजन पनि सिङ्गर नै हो।
होइन होइन होइन,
र मङ्सिर पनि आउँदैछ क्यारे, के सोच्नु भएको छ फेरि त्यस्तो?
नसोध्नुहोस् न त्यस्तो क्वेसन्सहरू,
हो, केही त्यस्तो तयारी छैन? किनभने तपाईँ रिलेसनसिपमा भएको लामो समय भयो जस्तो लाग्छ। ए हो, ममले बोलिदिनु पर्यो यहाँ,
त्यस्तो क्वेसन्सहरू नसोध्नुहोस् न, मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ।
ममको आन्सर चाहियो यहाँ।
मम्मीले ज्वाइँ अस्वीकार गरेर आयो क्या अहिलेसम्म? सुनौँ त यहाँ मम्मीको माइक।
मङ्सिरको त्यहाँ के पनि छैन। अनि अनदर क्वेसन चाहिँ हजुरलाई कस्तो इन्ट्रेस्ट लाग्ने है, लभ लाइफ, पिरतीको लाइफ, रमिताको life. So as a mother त्यस्तो बिहाको यस्तोहरू के पनि छैन। अनि पर्सनल क्वेसन चाहिँ अलिकति चित्त दुख्ने रहेछ सोद्धा, कस्तो पर्सनल क्वेसन भएन त्यो।
कलाकार, हाम्रो कलाकार प्रेममा भएको, प्रेमिलो भएको हामीलाई राम्रो लाग्छ।
Anna, how are you?
हजुर।
I love you. So proud of you and congratulations to everybody. अब क्यामेरा उता फर्काउनुहोस् न। Best wishes to everybody. अनि oh, by the way, the poster, can you अलिकति brief, पोस्टरको ब्रिफ गरिदिनुहोस् न अलिकति। होइन, यहाँबाट धेरै पोस्टरभित्रै पोस्टर पनि देखिरहेको छु।
पक्कै पनि आना आफ्नो परिवारको अगाडि यस्ता प्रश्नहरू सोधिँदाखेरि लजाइन् पनि दर्शकवृन्द, तर पनि आनाले खुलेर कुराकानी गरेकी छन्। आशा गर्छु आना शर्माको रमिताको पिरती भन्ने सिनेमाको बारेमा बढी चर्चा हुनेछ र उनको पिरती जुन छ त्यो पनि अगाडि बढ्नेछ। तर रमिताको पिरती जुन नाम अलिक फरक छ, युनिक छ र आना कार्यकारी निर्माता बनेकी छन्। आना शर्मालाई निर्माताको रूपमा फिल्म इन्डस्ट्रीमा स्वागत गर्दै हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाईँलाई हिट नेपालको फेसबुक पेज र हिट नेपालको युट्युब च्यानल कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।